पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वेदान्त प्रकरण ग्रन्थ आत्मबोधको प्रवचन सुनिरहेका छौँ। सकल उपनिषदहरूको गीताहरूको सार विषयवस्तुलाई आद्य जगद्गुरु भगवान शङ्कराचार्यले सर्वग्राह्य, सबैले सजिलैसँग बुझ्ने गरी एक ठाउँमा ल्याएर एकत्रित गरिदिनु भएको छ। त्यस्तो दिव्य ग्रन्थको नाम हो आत्मबोध। यस दिव्य सत्सङ्गमा समुपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। बुझ्नुपर्ने कुरा यो बाहिर देखिने हाम्रो शरीर हो र यो शरीरभित्र आत्मा रहन्छ। जुन आत्माले यो शरीर चलाएको छ, इन्द्रिय मन बुद्धि सबै चलाएको छ, अधिष्ठान भएर आधार भएर रहेको छ, त्यो आत्मा हो। र त्यो आत्मालाई नजानेसम्म चाहिँ हामी संसारमा भड्किराख्छौँ, सुख र दुःखको भुमरीमा यही पौडी खेलिराख्छौँ र संसार चक्रमा हाम्रो आवागमन, आउने जाने, मर्ने जन्मने, यो चक्र चलिरहन्छ। अब त्यो आफूभित्र बसेको आत्माको जब हामी बोध गर्छौँ, ब्रह्मको जब बोध गर्छौँ, हामी यो भवचक्रबाट मुक्त बन्छौँ र एउटा विचित्र अवस्थामा हामीले हाम्रो जीवन जिउन सकेका हुन्छौँ। यही अवस्था आत्मबोध हो र त्यही आत्मबोध गराइदिने ग्रन्थको नाम हो आत्मबोध। प्रसङ्ग चलिरहेको छ, देह, इन्द्रिय, मन, बुद्धि आदि जति पनि यी बाहिरका उपाधिहरू छन्, यिनका कार्यलाई व्यक्तिले नजानेर अज्ञानको कारणले गर्दा आत्मामा लगेर आरोप गरेर जीव बन्दै तडपिरहेको छ। यही प्रसङ्ग चलिरहेको छ। कर्तृत्व, भोक्तृत्व आदि धर्म, म गर्नेवाला यो कर्तृत्व भाव र म भोग्नेवाला यो भोक्तृत्व भाव, यी धर्म आत्मामा निरन्तर अनुभव भइरहेका छन्। यसैले यी सबै आत्माका नै धर्म हुन् भनेर प्रश्न गर्ने प्रश्नकर्ताले, पूर्वपक्षीले जिज्ञासा राखे या भनाइराखे, यसलाई खण्डन गर्दै भगवान शङ्कराचार्यले अगाडि बताउनुहुन्छ। अज्ञानान् मानसोपाधेः कर्तृत्वादीनि चात्मनि कल्प्यन्त्यम्बुगते चन्द्रे चलनादि यथाम्भस। बडा मिठो दृष्टान्तपूर्वक सम्झाउनु भएको छ। यथा अम्भसः चलनादि अम्बुगते चन्द्रे कल्प्यते। एउटा उदाहरण दिएर सम्झाउनु भएको छ। जस्तो प्रकारले नदीमा या कुनै दहमा पानी हल्लियो भने, हजुरहरू पानी हल्लियो भने, पानीमा कुनै तरङ्ग आयो भने, है, अब रात्रिकालीनको समय हुन सक्छ, चन्द्रमाको दृष्टान्त आएको छ, यसैले त्यसमा प्रतिबिम्बित भएको जुन चन्द्रमा छ नि, त्यसको छाया जस्तो भएको जुन चाहिँ चन्द्रमा छ, त्यो चन्द्रमा नै हल्लिएको जस्तो देखिन्छ है। त्यो पानी यदि हल्लियो भने त्यसमा प्रतिबिम्बित भएको, त्यसमा देखिएको जुन चन्द्रमा छ नि, त्यो पानीमा त्यो चन्द्रमा नै हल्लिएको जस्तो देखिन्छ। चन्द्रमा हल्लिएको हो त? होइन, पानी हल्लिएको। तर के भयो? चन्द्रे कल्प्यते, चन्द्रमामा त्यो कल्पना गरिन्छ के चन्द्रमा हल्लिए भन्ने कल्पना गरिन्छ। एवमेव यस्तै प्रकारले अज्ञानात् मानसोपादेः कर्तृत्वादिनि च आत्मनि कल्प्यते। यस्तै प्रकारले अज्ञानको कारणले गर्दा, आफूलाई ब्रह्म रूपमा नजानेको कारणले गर्दा, आफूलाई आफ्नो आत्माको बोध नभएको कारणले गर्दा मनका जुन उपाधि कर्तृत्व भोक्तृत्व आदि जुन धर्म छन् यिनलाई आत्मनि कल्प्यते, अज्ञानताको कारणले लगेर आत्मामा लगेर कल्पना गरिएको हुन्छ। हजुरहरू, यो सबैको कारण अज्ञान नै हो है। जसरी जलमा कम्पन आएको कारणले गर्दा देख्नेवाला व्यक्तिले जल हल्लिएको बिर्सन्छ, पानी हल्लिएको बिर्सन्छ र चन्द्रमा नै हल्लिए भन्ने भ्रम पालेर बसेको हुन्छ। त्यसमा प्रतिबिम्बित भएको चन्द्रमामा त्यो हल्लिनुपनलाई लगेर आरोप गरेको हुन्छ। त्यस्तै प्रकारले अन्तस्करणका उपाधि जुन कर्तृत्व, कर्ता, भोक्ता है, सुख दुःख आदि जति पनि अन्तस्करणका उपाधि छन् यी सबैलाई अज्ञानताको कारणले गर्दा उसले आत्मामा लगेर आरोप गर्छ। अनि म के भन्छ, म गर्नेवाला, म खानेवाला, म हिँड्नेवाला, म डुल्नेवाला, म सुखी, म दुखी, सबै आरोप भएका हुन्छन्। हजुरहरू, यो बुझ्नु पर्दछ। यो आरोप हुनुको कारण यही नै हो। अन्तस्करणका धर्मलाई आत्मामा लगेर एक रूपता गरेर अध्यास गर्दछ, आत्मामा आरोपित गर्दछ। हैन, अब आरोप भइसकेपछि के भयो, उसले मान्दछ कि के मान्दछ, म कर्ता हुँ भन्छ है। अविवेकी नैयायिकहरूद्वारा भन्नुहुन्छ भगवान शङ्कराचार्य, यहाँ भाष्यकारहरूले पनि त्यही बताउनु भएको छ। अविवेकी नैयायिक एवं वैशेषिकहरूद्वारा कर्तृत्व भोक्तृत्वपन लगेर आत्मामा आरोप गर्छन् उनीहरूले, किनभने आत्मा शुद्ध बुद्ध मुक्त स्वरूप हो, आत्मामा कुनै पनि विकार छैनन्, कर्ता भोक्ता आदि भन्ने कुरा मान्दैनन् ती दर्शनले। अनि के गर्दछ, आत्मालाई कर्ता मानिदिन्छ। त्यो गलत हो। आत्मामा कर्ता पनि हुन सक्दैन, सम्भवै छैन। यदि कर्ता बन्यो भने त ऊ नित्य कसरी हुन सक्छ? कर्ता मतलब गर्नेवाला कुनै उसका लागि केही शरीर चाहिएला हैन, गर्नका लागि इन्द्रिय आदि चाहिएला, कर्म हुनका लागि त चाहियो। अब ती सबै हुँदा बित्तिकै विकार हुन्छ उसमा। ब्रह्म त निर्गुण छ, निर्गुणमा यी विकारहरू कसरी कल्पना गर्न सकिएला? सम्भव छैन है। अज्ञानताको कारणले गर्दा नै आरोप गरिएको हो। आरोप गरिएको कसरी आरोप गरियो? जसरी जलमा प्रतिबिम्बित भएको जुन चन्द्रमा छ त्यसमा लगेर के आरोप गरियो? जल चल्दै गर्दा चन्द्रमा नै चले भन्ने आरोप गरियो। यस्तै प्रकारले यी मनका जुन उपाधि कर्तृत्व भोक्तृत्व आदि विषयहरू हुन्, यिनको अभ्यास गर्दा गर्दै जीवले यिनलाई लगेर आफूमा आरोप गरेर म कर्ता, म भोक्ता, म सुखी, म दुखी, यस्तो अज्ञानमय व्यवहार गरिरहेको छ हजुरहरू। यही बताउनु भयो, अज्ञानान् मानसोपाधे कर्तृत्वादिनि चात्मनि, अज्ञानताको कारणले गर्दा नै यी है कर्तृत्व भोक्तृत्व आदि आत्मामा लगेर व्यक्तिले आरोप गरेको छ। जसरी पानी त्यो हल्लिएको कारणले गर्दा है पानी हल्लिएको छ तापनि त्यसमा प्रतिबिम्बित भएको त्यसमा परेको जुन चन्द्रमाको जुन चाहिँ छाया छ नि, प्रतिबिम्ब भनेको छाया, त्यो छाया चन्द्रमाको छाया, चन्द्रमाको छाया नै हल्लिएको देखिन्छ। वास्तवमा त पानी हल्लिएको हो है, तर चन्द्रमा नै हल्लिएको जस्तो देखिए जस्तै वास्तवमा त कर्ता भोक्तापन त मनका धर्म हुन्, मनका उपाधि हुन् है। अब त्यही अज्ञान कारणले गर्दा, अज्ञानताको कारण, आफूलाई ब्रह्म रूपमा नजान्नु रूपी अज्ञानको कारणले गर्दा नै के गर्यो उसले, अब म कर्ता म भोक्ता आदि अध्यास गर्यो, अन्तस्करणका धर्म लगेर आत्मामा लगेर आरोप गर्यो। के मनका अन्तस्करणका धर्म हुन्, के बुद्धिका हुन्, के इन्द्रियका हुन्, यो जान्नुपर्छ, पहिला क्लियर हुनुपर्छ अनि सूक्ष्म चिन्तन गर्नुपर्छ है। आत्माका धर्म कदापि, यी अन्तस्करणका धर्म कदापि आत्माका हुन सक्दैनन् भन्ने कुरा मनन गर्नुपर्छ हजुरहरू, अनि बुझिन्छ है। यो प्रश्न पारेर अगाडि फेरि बताउन थाल्नुभयो कि नैयायिक र वैशेषिकको मत अनुसार इच्छा, द्वेष, सुख दुःख जति पनि छन् नि, यिनी आत्माका धर्म हुन् भन्छन् उनीहरूले, आत्मालाई कर्ता मानिदिन्छन् है। आत्मेन्द्रियाद्यधिष्ठाता करणम हि सकर्तृकम, इन्द्रियको अधिष्ठाता एवं कर्ता हो भनिदिन्छन् आत्मालाई है।
यो जुन आरोप गरेका छन् कर्तापन लगेर आत्मामा, यसलाई खण्डन गर्दै भगवान शङ्कराचार्यले अगाडि बताउनुभयो, रागेच्छा सुख दुःखादि बुद्धौ सत्यां प्रवर्तते सुसुप्तौ नास्ति तन्नासे तस्माद् बुद्धेस्तु नात्मनः। यसलाई प्रश्न पार्दै अगाडि बताउनुभयो, हे शिष्य, बुद्धौ सत्यां राग इच्छा सुख दुःखादि प्रवर्तते। जबसम्म यो बुद्धि छ तबसम्म नै यो के राग, राग भनेको आसक्ति हजुरहरू, आसक्ति एट्याचमेन्ट है, इच्छा, अनावश्यक इच्छा, जन्जालहरू, अनि सुख दुःख, सुख एवं दुःख आदि जति पनि यी द्वन्द्व छन् यिनीहरूको उपस्थिति हुन्छ। कहिलेसम्म? बुद्धि हाजिर हुँदासम्म। यो बुद्धि शब्दले यहाँ अन्तस्करणलाई लिनुभएको छ, मन बुद्धि दुवैलाई। किन? सुख दुःख आदि मनका धर्म हुन्, राग द्वेष आदि मनका अन्तस्करणका भन्नुपर्छ समष्टिमा धर्म हुन्। यी बुद्धि हुँदासम्म हुन्छन्। अब बुद्धि कहिलेसम्म हुन्छ? जाग्रत र स्वप्न अवस्थासम्म बुद्धिको उपस्थिति रहन्छ हजुरहरू। जाग्रतमा पनि बुद्धि हुन्छ, त्यसैले के गर्ने के नगर्ने भन्ने कुरामा यसले निर्देशन दिइरहेको हुन्छ बुद्धिले हामीलाई, हैन, यो गर्नु ठिक हो, यो गर्नु ठिक होइन भन्ने कुरा हामीलाई सिकाइरहेको हुन्छ बुद्धिले हजुरहरू। है, अब स्वप्न अवस्थामा जाँदा पनि त्यहाँ बुद्धि चाहिँ हुन्छ है, अन्तस्करण मन बुद्धि त्यहाँ रहिराखेको हुन्छ, त्यहाँ उसको हाजिरी हुन्छ। सुसुप्तिमा जाँदा चाहिँ हुँदैन बुद्धि, आफ्नो कारण जुन अज्ञान हो त्यसमा गएर लय भएको हुन्छ हजुरहरू। है, यसैले बुद्धौ सत्याम बुद्धि उपस्थित हुँदासम्म मात्रै रागेच्छा सुख दुःखादि प्रवर्तते, आसक्ति, अनावश्यक इच्छा जन्जाल, सुख दुःख आदि द्वन्द्वहरू चाहिँ उपस्थित हुन्छन्। यतः सुसुप्तौ तन्नासे न अस्ति, सुसुप्तिमा जाँदा त्यो बुद्धि पनि अज्ञानमा, आफ्नो कारण अज्ञानमै गएर लय भएको कारणले गर्दाखेरि त्यो बुद्धिको त्यहाँ उपस्थिति हुँदैन। सुसुप्तिमा बुद्धिको नाश हुन्छ, मतलब अज्ञानमा गएर लय हुन्छ। तस्मात् रागेच्छा सुख दुःखादि बुद्धेः अस्ति आत्मनः न। है, यसैले राग द्वेष इच्छा आदि जति पनि छन् यिनीहरू के का हुन्? बुद्धिका हुन्, आत्माका होइनन्। यही बताउन खोज्नु भएको यहाँ, आत्माका हुँदै होइनन् भन्नुहुन्छ है। रागेच्छा सुख दुःखादि बुद्धौ सत्यां प्रवर्तते सुसुप्तौ नास्ति तन्नासे तस्मात् बुद्धिस्तु नात्मनः। यो अन्वय र व्यतिरेक विधिबाट सम्झाउनु भएको छ। कारण हुँदा कार्य पनि हुनुलाई के भनियो? अन्वय भनियो। कारण नहुँदा कार्य पनि नहुनु यो व्यतिरेक हो है। अब जाग्रत र यो स्वप्न अवस्थामा बुद्धि रह्यो है, कारण भयो बुद्धि उपस्थित भयो। अब त्यो बेलामा आसक्ति, इच्छा, सुख दुःख आदि द्वन्द्वहरू उपस्थित भए। अब सुसुप्तिमा जाँदा बुद्धि अभाव भयो, कारण बुद्धिको अभाव भयो, अनि त्योबाट उत्पन्न हुने जुन कार्य राग, इच्छा, सुख दुःख आदि जति पनि प्रकारका कार्य छन् यी अज्ञान है, अज्ञान आदि सकल जड समूह रूपिणी जति पनि अज्ञानका कार्यहरू छन् यी सबै के भए? यिनीहरू रहेनन्, यी कार्यहरूको उपस्थिति भएन है। यो कुरा बुझ्नुपर्छ हामीले। सुसुप्ति त बुझ्नुहुन्छ हजुरहरूले। म सुखपूर्वक सुतेँ केही पनि थाहा पाइनँ भनेर जुन सुतिन्छ नि हजुरहरू, त्यो सुसुप्ति हो। सपना देखेर सुतिन्छ त्यो सपना हो, स्वप्न हो। त्यहाँ पनि बुद्धि मन यिनी उपस्थित भइराखेका हुन्छन्। अब सुसुप्तिमा जाँदा चाहिँ त्यहाँ बुद्धि चाहिँ लय हुन्छ। केमा? आफ्नो कारण अज्ञानमा गएर लय भएको हुन्छ हजुरहरू। आफ्नो कारण, यी सबैको कारण त के अज्ञान हो। अज्ञानताको कारणले गर्दा नै प्रपञ्च देखिन्छ, अज्ञानताको कारणले गर्दा नै केही पनि देखिन, आनन्दले सुतेँ भन्ने खालको एउटा क्षणिक आनन्द हुन्छ सुसुप्तिमा, यो अज्ञान प्रचुर भएको हुनाले। अब सुसुप्तिमा जाँदा त्यो बुद्धि के भयो? अज्ञान, आफ्नो कारण रूप अज्ञानमा गएर लय भइसकेपछि अब उसका कार्य, आसक्ति, यी चिजहरू सबै रहेनन् है, कारणको अभाव हुँदा कार्यको अभाव भएन, कार्यको पनि अभाव भयो। कारणको अभाव हुँदा कार्यको पनि अभाव भयो, व्यतिरेक विधि। कारणको उपस्थिति हुँदा कार्यको पनि उपस्थिति भयो, यो अन्वय। यो अन्वय र व्यतिरेक यी दुवै यी भन्दा पर छ। यी दुवै विधिबाट अन्वय र व्यतिरेक यी दुवै जुन विधिबाट बुद्धिको उपस्थिति है र कारणरूप बुद्धिको अनुपस्थिति अथवा लय, यी प्रक्रिया बताइयो। बुद्धि हुँदा आसक्त, भय, क्रोध यी जति पनि छन् नि, इच्छा, द्वेष, सुख दुःख आदि हुने भए, बुद्धि नहुँदा हुने भएनन्। अब त्यसैले त यी त बुद्धिका हुन् भन्ने त प्रष्ट छ नि भनेर सम्झाउनु भएको भगवान शङ्कराचार्यले। यिनलाई आफ्ना किन मान्छौ, यी त बुद्धिका हुन्, यो कुरा बुझ्नुपर्छ भन्नुभयो। है, जाग्रत र स्वप्न अवस्थामा बुद्धि हुनाले यसका धर्म सुख दुःख आदि हुन्छन्। सुसुप्तिमा जाँदा बुद्धिको अभाव हुँदा यसका कार्य जुन सुख दुःख हार जित है, अनावश्यक इच्छा जन्जाल, आसक्ति, द्वेष, यी सबै उपस्थित हुँदैनन्। यसरी अन्वय र व्यतिरेक विधि सम्झाउनु भयो है। अन्वयमा बुद्धि उपस्थित भयो र यी सारा भए, व्यतिरेकमा बुद्धि उपस्थित भएन र यी सारा भएनन्। भनेपछि त बुद्धि हुँदा चाहिँ हुँदा रहेछन् यिनीहरू, राग द्वेष आसक्ति यी सबै, राग इच्छा सुख दुःख आदि बुद्धौ सत्यम प्रवर्तते, त्यही बताउनु भएको, बुद्धि हुँदासम्म भएका हुन्। अब बुद्धिको अभाव भइसकेपछि यिनी हुँदैनन् भनेपछि त प्रष्ट छ त, यी त आत्माका होइनन् है, यी सबै बुद्धिका हुन् भन्ने प्रष्ट छ त, यसमा अल्झिनुपर्ने कारणै छैन भन्नुहुन्छ। यसैले हामीले बुझ्नुपर्ने कुराहरू हजुरहरू, हामीलाई जुन एट्याचमेन्ट हुन्छ, आसक्ति, यो मलाई भएको होइन, यो त बुद्धि उपस्थित हुँदा, मन उपस्थित हुँदा, अन्तस्करण रहँदा, चित्त रहँदा भएका हुन्। यिनी चित्तका धर्म हुन्, यिनलाई आफ्ना मान्नै हुन्न पटक्कै। आफ्ना मान्दा यिनका धर्म आफूमा आरोप भयो अनि अज्ञान मिसियो कि हजुरहरू है। कुनै फोहोरलाई पनि राम्रो मानियो भने के भयो, त्यसमा फोहोर मिसियो। यी मन र बुद्धिका उपाधि है, कर्ता भोक्ता आदि जति पनि छन्, सुख दुःख आदि यी द्वन्द्व यी स्वीकार गर्यो, मेरा हुन् भनेर टाँसियो नि। अब मेरा हुन् भनेर टाँसिसकेपछि अब के भयो, आत्माको अज्ञान भयो, आत्मा जानेन, आत्माका झन् आत्माभन्दा आत्मालाई जान्नुपर्ने बेलामा उसलाई नजान्ने चिजहरू बढे, आत्मबोध नगराइदिने चिजहरू बढे भने अब आत्मा कसरी बोध हुन सक्छ, कसरी जान्न सकिन्छ, यो कुरा बुझ्नुपर्दछ। राग द्वेष आदि जति पनि छन् यिनी सुसुप्ति अवस्थामा अभाव हुन्छन्, किनभने तिनको कारण बुद्धिको अभाव हुन्छ है। जाग्रत अवस्थामा यी सबै उपस्थित हुन्छन्, किनभने त्यसको कारण बुद्धि हाजिर हुन्छ। यसैले यी सबै बुद्धिका हुन्। तर आत्माको चाहिँ उपस्थित हुने र हराउने, अनुपस्थित हुने आत्मा त्यस्तो हुँदैन। आत्मा सतत छ। सुसुप्तिमा बुद्धिको अभाव छ, यसैले बुद्धि आत्मा होइन, प्रष्ट छ। सुसुप्तिमा इन्द्रिय आदिको पनि सबै अभाव छ, यसैले इन्द्रिय आदि पनि आत्मा होइनन्। सुसुप्तिमा पनि म आनन्दले सुतेँ भनेर जान्नेवाला जुन आत्मा छ त्यो सुसुप्तिमा पनि अभाव छैन। यसैले जाग्रतमा, स्वप्नमा, सुसुप्तिमा तिनै अवस्थामा बुद्धि विद्यमान भएको कारणले गर्दा हजुरहरू है, यो आत्मा विद्यमान भएको कारणले गर्दा हजुरहरू यो आत्माको कहिल्यै पनि अभाव छैन। त्यही आत्मा हाम्रो स्वरूप हो। यो जान्दैनौँ के गर्ने, हामी जान्दैनौँ, खोज्दैनौँ, चिन्तन गर्दैनौँ। हर बखत बुद्धिले आत्मचिन्तन गर्नुपर्छ अनि आत्मा है, आत्माको बोध गर्न सम्भव छ। कसैले लाइट भन्छन्, कहिले के भन्छन्, त्यो होइन। जो सर्वाधार हो, अधिष्ठान हो, जो शब्दद्वारा व्यक्त हुन सक्दैन त्यो आत्मा हो। सबैको साक्षी, सबैको द्रष्टा, सबैलाई हेर्नेवाला, आफू मुछिन्न, अरू मुछिएका छन् तिनलाई हेर्छ, साक्षी बस। यसैले आत्मालाई साक्षी भनेर बताइयो। सच्चिदानन्द स्वरूप छ, यसको कहिले अभाव भएन। सुसुप्तिमा जाँदा बुद्धिको अभाव भयो नि, आत्माको अभाव भएन हजुरहरू। अब स्वप्नमा जाँदा स्थूल शरीरको अभाव जस्तो देखिन्छ, त्यो हुँदा पनि आत्मा छ।
जड जस्तो बनेर लडिरहेको हुन्छ, त्यो बेलामा नि आत्मा विद्यमान छ। सबभन्दा अभाव हुने भनेको सुसुप्तिमा, सुसुप्तिमा पनि आत्माको अभाव छैन। यसैले त उठेर म आनन्दले सुतेँ भन्छ नि हजुरहरू, कारण यही हो है, यो बुझ्नुपर्छ। सुसुप्तौ नास्ति तन्नासि तस्माद् बुद्धेस्तु नात्मा न आत्मन, त्यसैले बुद्धि आत्मा हुन सक्दैन। यी सबै धर्महरू बुद्धिका हुन्, आत्माका होइनन्। आत्मा त शुद्ध बुद्ध मुक्त स्वरूप छ है, यहीबाट नै सिद्ध हुन्छ यी धर्म बुद्धिका हुन्, आत्माका होइनन् भन्ने है। यो कुरा प्रष्ट हुनुपर्छ हामी। र यो सुख दुःख, आसक्ति, अनावश्यक इच्छा, जन्जाल, ज्ञान अज्ञान, यी सबै बुद्धि मतलब अन्तस्करणका हुन्। किनभने जाग्रत अवस्था र सुसुप्ति अवस्थामा बुद्धिको उपस्थिति हुँदा यी सबै हाजिर हुन्छन्। सुसुप्तिमा जाँदा बुद्धिको उपस्थिति हुँदैन, अथवा आफ्नो कारण अज्ञानमा गएर लय हुँदा, त्यो कारण रूप बुद्धि लय हुँदा ती कार्यरूप राग द्वेष इच्छा जन्जाल सुख दुःख आदि सबै अनुपस्थित हुन्छन्, त्यहाँ हाजिर हुँदैनन्। बुद्धि हुँदा हुने, बुद्धि नहुँदा नहुने, मतलब अन्तस्करण हुँदा, मन बुद्धि हुँदा हुने, नहुँदा नहुने भएको हुनाले यिनीहरू मन आत्माका होइनन्, यिनी अन्तस्करण मन बुद्धिका हुन् भन्ने कुरामा दुई मत छैन। यसमा कति पनि शङ्का नगरिकन निश्चय हुनु। निर्विकार आत्मामा यी आरोप गर्नु अज्ञानता हो। अब यिनै मनलाई आफू मान्दा, बुद्धिलाई आफू मान्दा, यिनैको अभ्यास गर्दै जाँदा, यिनै म हुँ भन्ने अभ्यास गर्दाखेरि स्वाभाविक रूपमा अब यो हुन्छ है, म सुखी म दुखी यस्तो हुन्छ। जब सूक्ष्म बुद्धिद्वारा यी सबै म होइन भनेर निश्चय गरेको साधक, योगी, भक्त, सज्जन जो छ उसले जान्दछ यी सबै बाहिरी देहका, इन्द्रियका है, दुई प्रकारका देहका, स्थूल र सूक्ष्म देहका यी सबै धर्म हुन्, म आत्मामा छैनन् भनेर बडा निश्चय भएर बसेको हुन्छ, अत्यन्त निश्चय भएर बसेको हुन्छ, कृतकृत्य भएर बसेको हुन्छ हजुरहरू है। त्यही व्यक्तिले आफ्नो आत्मोद्धार गर्छ है। हामीले यही अभ्यास गर्नुपर्छ। यो बताइसकेपछि आत्माको स्वभावको विषयमा अगाडि बताउनुहुन्छ। प्रकाशुर्कस्य तोयस्य शैत्यमग्निर्यथोष्णता स्वभाव सचिदानन्द नित्य निर्मलतात्मनः। अर्को प्रसङ्गमा बताउनुभयो, यथा अर्कस्य प्रकाशः, जस्तो प्रकारले सूर्यको है स्वभाव के हुन्छ? प्रकाश हुन्छ। अनि तोयस्य शैत्यम, तोय भनेको पानीको चाहिँ शीतलता हुन्छ। अत्यन्त गर्मीबाट आयो भने पनि नुहायो भने शीतल फिल गर्छ नि, अनुभव गर्छ नि, शीतलता हुन्छ पानीको स्वभाव। यसै गरेर अग्नेः उष्णता, अग्निको के हुन्छ? तातोपन हुन्छ, अग्निको अत्यन्त तातोपन हुन्छ है। उष्णता स्वभाव, उष्णता स्वभाव हुन्छ। तथा एव आत्मनः सचिदानन्द नित्य निर्मलता स्वभाव। यस्तै प्रकारले आत्माको स्वभाव भनेको के हो? सत चित्त आनन्द एवं नित्य र निर्मलता, यो आत्माको स्वभाव छ। कति मिठो दृष्टान्त दिएर सम्झाउनु भयो। प्रकाशुर्कस्य तोयस्य शैत्य मग्निर यथोष्णता। सूर्यको स्वभाव, सूर्यको कामै के हो? प्रकाश दिने हो, स्वभावै प्रकाश दिने हो। त्यही सूर्यको प्रकाशलाई आधार लिएर हामीले विभिन्न कार्यमा प्रवृत्त हुन्छौँ। हिजोको प्रसङ्गमा आएको थियो। सूर्यको स्वभाव प्रकाश दिनु हो, जलको स्वभाव शीतलता दिनु हो, शीतल बनाइदिन्छ। र अग्निको स्वभावै ताप दिनु हो, उष्णता दिनु हो, एकदमै त्यो ताप दिनु हो। यस्तै प्रकारले आत्माको स्वभाव नै सत्य चित्त आनन्द नित्य र निर्मलता। सत भनेको तिनी अवस्थामा रहनु, सबै अवस्थामा रहनु स्वभाव कसको? आत्माको। जाग्रत, स्वप्न, सुसुप्ति, भूत, वर्तमान, भविष्य, सबै अवस्थामा रहनु आत्मा हो। यसको कहिले पनि अभाव हुँदैन। मान्छे मरे पनि अभाव हुँदैन, पृथ्वी नै ध्वस्त भए पनि अभाव हुँदैन, सारा महाप्रलय भए पनि कुनै अभाव हुँदैन। आत्मा सदैव रहन्छ। यो अविनाशी आत्माको कहिले पनि विनाश छैन। यसैले यसको स्वभाव नै के हो? सत्य स्वरूप हो, स्वभाव हो। चित्त भनेको स्वयं प्रकाश स्वरूप। अब यसलाई कसले प्रकाशित गरे होला, कसले चाहिँ यसलाई शक्ति दिन्छ होला भन्ने जिज्ञासा आउन सक्छ। यो स्वयंमा चाहिँ प्रकाशित छ, हैन। कुनै उट्याङ्ग्या गर्नेले प्रश्न, भगवानलाई कसले जन्म आयो भन्छ, त्यो जन्मै छैन, ऊ अजन्मा हो, स्वतः सिद्ध शक्ति हो है, स्वतः सिद्ध एउटा चाहिँ सुपरनेचुरल एउटा पावर हो त्यो भगवान। उसलाई कसले जन्म आयो? उसको जन्मै छैन। जसको जन्मै छैन अब उसको विषयमा कसरी कसले जन्म आयो भनेर प्रश्न गर्नु नै मूर्खता हुन्छ। नित्य स्वरूपको कहिले जन्म हुँदैन। यसैले स्वयं प्रकाश, प्रकाशता नि यही, उसलाई कसले शक्ति दिन्छ? स्वयं प्रकाश स्वरूप छ, चित्त स्वरूप छ। र उमा आनन्द कसरी आयो भन्दा स्वयं आनन्दको स्रोत हो। सबै आनन्दको स्रोत नै, मूल ब्याङ्क नै, आधार नै परमात्मा हो। यसैले ऊ परमानन्द स्वरूप छ। यी साना विषयबाट मिल्ने तुच्छ विषयजन्य आनन्द होइन, उमा त परमानन्द छ उसमा है। त्यस्तो सतचित्र आनन्द रूप स्वभाव कसको हो? आत्माको, र नित्य सधैँ रहनु है, सधैँ रहनु। अहिले पनि छ, पछि पनि रहन्छ, पहिला पनि थियो, सदैव रहने हुनाले यसलाई नित्य भनेर बताइयो। सत र नित्य भनेको उस्तै उस्तै हजुर। सत हुनाले नै नित्य भएको थियो, अनित्य भनेको नाशवान हो, भएर पनि नाश हुने हुन सक्ला, तर यो आत्मा भएर पनि नाश नहुने खालको छ है। शाश्वत हो यम पुराण हो, शाश्वत स्वरूप छ यो, कहिले पनि यसको अभाव छैन हजुरहरू है। अनि यसै गरी निर्मलतात्मन, निर्मल छ, निर्मलता स्वरूप छ यसको। त्यो के भनेको? यसमा कुनै पनि मल छैन के, यसमा माया र मायाको कार्य जुन यो कार्यरूप जगत प्रपञ्च शरीर आदि उपाधि छन् नि, यसको मल यो आत्मामा हुनै सक्दैन, सम्भवै छैन यो आत्मामा, कदापि सम्भव छैन। यी सबै त प्रकृतिका हुन् है। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वश। यी सबै कर्महरू जति पनि भएका छन्, देखिएका छन्, बाहिरका उपाधिहरू छन्, यी सबै प्रकृतिका हुन्। यस्तो ज्ञानीले जान्दछ। यह पश्यति तथात्मानम अकर्तारम स पश्यति। जसले यस्तो प्रकारले जान्छ बाहिरका कर्म उपाधि सबै चाहिँ के हुन्? यी बाहिरका उपाधिका हुन्, आत्मा ब्रह्मका छैनन् भनेर जसले निश्चय गर्दछ त्यो है, म कर्ता, आत्मा कर्ता होइन भन्ने कुरा निश्चय गर्दछ भने त्यही व्यक्तिले बल्ल वास्तवमा देखेको हुन्छ, देख्नुपर्ने चिज है, जान्नुपर्छ। जसरी आकाश उपाधिभित्र पर्दा पनि आकाश तीसँग संयोग छैन, मतलब छैन, यसै गरी यो आत्मा पनि विभिन्न उपाधिभित्र पर्दा पनि आत्माको यीसँग कुनै सम्बन्ध छैन। यो उपाधि आएका हुन्, आत्मासँग यिनको सम्बन्धै छैन। आत्मा त केवल अधिष्ठाता स्वरूप छ, अधिष्ठान स्वरूप छ, सबैको अधिष्ठान भएर नित्य स्वरूप छ। यसैले बताउनु भयो जसरी सूर्यको स्वभाव प्रकाश है, पानीको स्वभाव शीतलता एवं अग्निको स्वभाव उष्णता छ, त्यस्तै प्रकारले यो आत्माको स्वभाव पनि सत चित्त आनन्द स्वरूप, नित्य स्वरूप र सबै प्रकारका मलबाट रहित निर्मलता स्वरूप छ भनेर बताउनु भयो। यसरी आजको प्रसङ्गमा भगवान शङ्कराचार्यले यी मनका उपाधि जुन कर्तृत्व भोक्तृत्व आदि छन्, यिनीहरू पानी चल्दा चन्द्रमा चलेको भ्रान्ति भए जस्तै यी मनका उपाधि चल्दा आत्मामा आरोप गरिएको वास्तवमा आत्मामा यी छैनन्। राग, इच्छा, सुख दुःख आदि बुद्धि उपस्थित हुँदा जाग्रत र स्वप्नमा देखिन्छन्, सुसुप्तिमा जाँदा छैनन्। यस्तै प्रकारले यी बुद्धिका धर्म हुन्, आत्माका होइनन्। यो सूर्यको स्वभाव प्रकाश, पानीको स्वभाव शीतलता है, एवं अग्निको स्वभाव उष्णता भए जस्तै आत्माको स्वभाव सच्चिदानन्द नित्य निर्मलता हो भन्ने प्रसङ्ग आजको यस प्रवचनमा भगवान शङ्कराचार्यले राख्नु भएको छ। अस्तु, ओम।